8 जना चिनिया नागरिक काठमाडौँ शुक्रबार आएका थिए। उनीहरूले नबिल, प्रभु, हिमालयन बैंकका एटिएम काउन्टरबाट रकम झिकेका थिए। यदि समयमै प्रहरीले जानकारी नपाएको भए करोडौं मात्र नभई अरबौं रकम निकाल्न सक्ने क्षमता बोकेर नेपाल आएको प्रहरीले जनाएको छ।
एकपटक गयो, निकाल्यो। यिनीहरूले 10 बजीदेखि, बिहान 10 बजीदेखि नै हिजो निकाल्न सुरु गरेको छ। अनि लगेर निकालेको होटलमा राख्यो, फेरि अनि ब्यागहरू लिएर गयो, फेरि गयो, यसरी गरेको अवस्था देखिन्छ। र यिनीहरूले यदि हामीले टाइमली इन्टरभेन्सन नभएको भए चाहिँ करोडौँ होइन अरबौँ रुपियाँ पनि निकाल्न सक्ने क्षमता चाहिँ देखिएको भनेर ब्याङ्कर्सहरूबाट यो कुरा खुलेको छ।
उनीहरूको साथबाट 1,26,29,045 नेपाली रुपियाँ, 9,108 अमेरिकी डलर, हङकङ डलर 80, चिनिया युआन 1191, 250 युरो, 5,000 क्याम्बोडियन रकम बरामद भएको प्रहरीले जनाएको छ। नेपाल बैंकर्स एसोसिएसनले लगभग 3 करोड रुपैयाँ निकालिएको प्रारम्भिक निष्कर्ष निकालेको पाइन्छ। तर बैंकहरूले सम्पूर्ण जानकारी नदिएको हुँदा रकममा तलमाथि पर्न सक्ने एसोसिएसनले जानकारी गराएको छ। कसरी समातिए त चिनिया ह्याकरहरू? प्रभु बैंकका चिफ अपरेसन अफिसर दिनेश थकालीले डिएसपी होबिन्द्र बोगटीलाई फोनमा सूचना दिएका थिए। थकालीले भनेका थिए कि दरबार मार्गमा रहेको नबिल बैंकको एटिएम बुथमा असामान्य रूपमा रकम निकालिँदैछ, जसमा प्रभुको एटिएम रहेको जानकारी दिलाएका थिए। बोगटीले उक्त सूचना पाए लगतै प्रहरी प्रमुख उत्तमराज सुवेदीलाई जानकारी गराउँछन् र सुवेदीले बोगटीलाई नै तत्कालै घटनास्थलमा खटाउँछन् र दरबार मार्गमा रहेको नबिल बैंकको काउन्टरतिर लम्कन्छन्, जहाँ चिनिया नागरिक जु लियाङसँग जम्काभेट हुन्छ। उनीमाथि शङ्का लागेर गोजी छाम्दा 45,000 नगदसहित नक्कली 20वटा एटिएम कार्ड फेला परेपछि उनलाई पक्राउ गरिन्छ। उनीले कुनै पनि कुरा नबताएपछि खानतलासी गर्दा होटलको चाबी फेला पर्छ। त्यो चाबी थियो मनोहर बुटिकको कोठा नम्बर 604 को। तत्पश्चात प्रहरी टोली होटलतर्फ लाग्दा होटलको छैटौँ तलामा पुग्दा लिफ्ट बाहिर निस्कन खोज्ने 3 चिनिया नागरिक दुईवटा सुटकेस र झोला बोकेर निस्कन लागेका हुन्छन्। उनीहरूमाथि शङ्का लागेर खानतलासी गर्दा पैसाको बिटाहरू फेला पर्छ। पक्राउ पर्नेमा चेन बिङ विङ, जु लियाङ आङ, क्यु याङ इङ, लु जिया लिङ र जिनमिङ रहेका छन्। उनीहरूको साथबाट नक्कली भिसा कार्ड 132 थान, सक्कली भिसा कार्ड 17 थान, कार्ड प्रिन्टर मेसिन 6 थान, मोबाइल, ल्यापटप, डाटा कार्ड समेत बरामद भएको छ।